फागुन 7 गते चाहिँ 22 बुँदे मागहरूसहित प्रधानमन्त्री केपी ओलीलाई त्यो ज्ञापन पत्र दिएर हामीले चाहिँ चरणबद्ध चाहिँ आन्दोलनका कार्यक्रमहरू घोषणा गरेर अहिले हामी आन्दोलनमा छौँ। पूर्व सूचना दिएर हामीले बकाइदा यो हामी लगभग फागुन 7 गते हामीले घोषणा गरेर ज्ञापन पत्र दिएको यो महिनौ भइसक्यो। हामीले यो घोषणा दिएको सूचना टार्गेट गरेर चाहिँ प्रहार गरेको जस्तो हामीलाई लाग्छ। कुनै पनि भातृ सङ्गठनका अध्यक्षहरू बाँकी छैनन्, जिल्ला अध्यक्ष लगायत माथिल्लो तहका नेताहरू पनि चाहिँ घाइते हुनुहुन्छ। अब अगाडिको हाम्रो प्रस्तुति चाहिँ तयारीका साथ र बेग्लै तयारी गरेर हामी जान्छौँ। हामी पछाडि व्यापक हुन्छ, हामी पछाडि हट्नेवाला छैनौँ।
अझ योभन्दा व्यापक हुन्छ अब तपाईँहरूको।
प्रकृतिका हरेक रचनालाई चाहिँ सम्मान गर्ने यस्तो दर्शन हामीसँग छ। हो, यो दर्शनलाई चाहिँ हेर्नुहोस्, चाहेर होइन नचाहेर अन्जानमा चाहिँ लोप पार्न खोजिँदैछ। होइन, हाम्रो सङ्गठन कमजोर छ यो कुरा म मान्छु, तर कार्यकर्ता शून्य भन्ने पनि होइन। हामीले जनतामा जुन स्तरमा जानु सक्नु पर्थ्यो, जुन स्तरको सङ्गठन हामीले गर्नु सक्नु पर्थ्यो, हाम्रो विचार जति बलियो छ त्यसको आधारमा त्यसको तुलनामा सङ्गठन कमजोर छ, त्यो म मान्छु।
दर्शकवृन्दहरू, आज हामीसँग कुराकानी गर्नको लागि राष्ट्रिय प्रजातन्त्र पार्टीको ललितपुर जिल्ला अध्यक्ष तथा केन्द्रीय सदस्य आनन्द अधिकारी हुनुहुन्छ। कार्यक्रममा उहाँलाई स्वागत गरौँ। स्वागत छ तपाईँलाई PNP खबर.com।
धन्यवाद सन्दीप भाइ।
हजुर, आराम हुनुहुन्छ?
हजुर,
के भइरहेको छ अहिले? विशेष गरेर सोमबार मात्रै काठमाडौँमा तपाईँहरूले गर्नुभएको जुलुसमा चाहिँ प्रहरी दमन भयो भनेर विरोधमा उत्रिनु भएको छ नि तपाईँहरू।
राष्ट्रिय प्रजातन्त्र पार्टीले केन्द्रीय कार्य समितिले निर्णय गरेर फागुन 7 गते चाहिँ 22 बुँदे मागहरूसहित प्रधानमन्त्री केपी ओलीलाई त्यो ज्ञापन पत्र दिएर हामीले चाहिँ चरणबद्ध चाहिँ आन्दोलनका कार्यक्रमहरू घोषणा गरेर अहिले हामी आन्दोलनमा छौँ। यस बिचमा त्यो क्रमको एउटा पाटो चाहिँ सोमबारको आन्दोलन।
जसरी लगत्तै जुन किसिमले जुलुसमा चाहिँ प्रहरीले धरपकड गरेको थियो, पार्टी अध्यक्ष कमल थापा लगायत विभिन्न तहका नेताहरूलाई पनि लाठीचार्ज गरेको भनेर खबरहरू बाहिर आएको छ। लगत्तै तपाईँहरूले चाहिँ सरकारले निरङ्कुश चरित्र उदाङ्ग गरेको भन्दै विज्ञप्ति जारी गर्नुभएको थियो नि।
अहिले त्यो त स्वाभाविक हो। चाहिँ हामी यो मुलुकमा जनताको मतका आधारमा, जनताको अभिमतको आधारमा निर्वाचनबाट परिवर्तन गर्न सकिन्छ र हाम्रा एजेन्डाहरू स्थापित गर्न सकिन्छ भनेर त्यही क्रममा हामी जनतालाई जनजागरण गर्ने, हामीले भर्खरै राष्ट्रिय स्वाभिमान यात्रा पूर्व मेचीदेखि महाकालीसम्म गऱ्यौँ, त्यो पनि यसैको एउटा अङ्ग हो। त्यसरी लागिरहेको एउटा राजनैतिक पार्टीलाई चाहिँ नाजायज हिसाबले पुलिस प्रशासन एउटा चाहिँ दलको कार्यकर्ता जस्तो गरेर जसरी प्रस्तुत भएर मान्छेलाई छानी छानी जसरी प्रहार गरियो, नेतृत्ववर्गदेखि आम कार्यकर्तालाई जसरी प्रहार गरियो, यो चाहिँ पहिलेदेखि नै पूर्वाग्रह पालेर यो दललाई चाहिँ बर्बरतापूर्वक दमन गर्नुपर्छ भन्ने किसिमको नियत चाहिँ त्यो हिजोको घटनामा देखिन्थ्यो।
तपाईँहरू फेरि निषेधित क्षेत्र, सरकारले तोकेको निषेधित क्षेत्र नजिकै गएर त्यस्तो जुलुस गर्नुपर्ने, आन्दोलन गर्नुपर्ने आवश्यकता थियो र?
होइन, हामी जानुपर्ने त हामी प्रधानमन्त्री कार्यालय घेराउको हाम्रो कार्यक्रम हो, तर निषेधित क्षेत्रमा जान हुँदैन त्यो कुरा हामी मान्छौँ, तर निषेधित क्षेत्र नजिक पनि जानु नहुने भन्ने पनि त्यस्तो कुरा कतै हुन्छ र?
पूर्व सूचना दिनुभएको
पूर्व सूचना दिएर हामीले बकाइदा यो हामी लगभग फागुन 7 गते हामीले घोषणा गरेर ज्ञापन पत्र दिएको यो महिनौ भइसक्यो। हामीले यो घोषणा दिएको सूचना।
छ। धेरै तपाईँहरूको कार्यकर्ताहरू घाइते भएको भन्ने खबर छ, के भइरहेको छ, उहाँको के छ अवस्था अहिले बताइदिनु।
विशेष गरेर हाम्रो सङ्गठनका मुख्य मुख्य मान्छेहरूलाई त्यो टार्गेट गरेर चाहिँ प्रहार गरेको जस्तो हामीलाई लाग्छ। कुनै पनि भातृ सङ्गठनका अध्यक्षहरू बाँकी छैनन्, जिल्ला अध्यक्ष लगायत माथिल्लो तहका नेताहरू पनि चाहिँ घाइते हुनुहुन्छ। अब यस क्रममा केही साथीहरू अझै पनि हस्पिटलमै हुनुहुन्छ, तर उहाँहरू खतराबाट मुक्त हुनुहुन्छ।
अब तपाईँहरूको यो जनसङ्घर्षको कार्यक्रम अब रोकिएको हो त? अब रोकिन्छ?
कहाँ रोकिन्छ? राजनैतिक पार्टीले निर्णय गरेर हामी चाहिँ एउटा घटना भयो, एउटा चाहिँ पुलिसको दमन हामीमाथि भयो भनेर हामी चाहिँ छोडेर जानलाई हामी पार्टीमा लागेका पनि होइनौँ र हामी छोड्दैनौँ, हामी लाग्छौँ। तर अब के चाहिँ रह्यो भने हामीले सजिलै हामी एउटा शान्तिपूर्ण आन्दोलनमा जाने हो र पुलिस प्रशासनले हामीप्रति नकारात्मक हुनुपर्ने कुनै कारण छैन भन्ने त्यस्तो अपेक्षा राखेर हामी जसरी गएका थियौँ र अब अगाडिको हाम्रो प्रस्तुति चाहिँ तयारीका साथ र बेग्लै तयारी गरेर हामी जान्छौँ। हामी पछाडि व्यापक हुन्छ, हामी पछाडि हट्नेवाला छैनौँ।
अझ योभन्दा व्यापक हुन्छ अब तपाईँहरूको। पार्टी अध्यक्ष कमल थापाले चाहिँ के भन्नुभएको छ? पार्टीभित्र पनि सन्देश त दिनुभएको होला नि उहाँले।
भएन, उहाँसँगको अब तपाईँले सोध्नुभयो, वास्तवमा हिजो जुन विज्ञप्ति आयो त्यही विज्ञप्ति नै अहिलेसम्मको पार्टीको आधिकारिक धारणाको रूपमा हामीले बुझ्नुपर्छ। अब आज फेरि पनि हाम्रो बैठक बस्दैछ, त्यसपछि केही कुराहरू हामी हिजोका कुरालाई समीक्षा गरेर हामी रणनीति बनाउँछौँ। त्यही नै
भनेपछि आज राप्रपाको बैठक बस्दैछ, त्यसपछि चाहिँ हिजो जुन घटना भयो त्यसलाई समीक्षा गरेर चाहिँ आगामी दिनको कार्यक्रमहरू चाहिँ तय गरिनेछ,
नै हाम्रो पूर्वनिर्धारित कार्यक्रम यही यथावतै हुन्छ।
यथावतै हुन्छ।
त्यो कार्यक्रमहरूमा हाम्रो प्रस्तुति चाहिँ अब हामीले कसरी गर्नुपर्छ भन्ने तयारी चाहिँ हामी बढी गर्छौँ।
जुन किसिमको घटना भयो हिजो, प्रहरी दमन भन्नुभएको छ तपाईँहरूले, लगत्तै काङ्ग्रेस नेता विश्वप्रकाश शर्माले पनि कमल थापाको विचारसँग असहमत हुन पाइने तर विचार व्यक्त गर्ने स्वतन्त्रता खोज्न नपाइने भनेर सामाजिक सञ्जालमा अभिव्यक्ति दिनुभएको छ। के लागिरहेको छ तपाईँलाई उहाँको यो अभिव्यक्ति?
होइन, यो सबैले प्रजातन्त्रवादीहरूले भन्ने नै कुरा के भने विचारको विविधता नै चाहिँ प्रजातन्त्रको ब्युटी हो, होइन। हामी त्यो कुरालाई 100% चाहिँ मन, वचन र कर्मले पालन गर्नलाई, त्यसलाई चाहिँ लिएर जानलाई नै हामी यो पार्टीमा छौँ। यसमा कुनै दुविधा नरहे हुन्छ। अब यो उहाँले भनेको कुरा एउटा चाहिँ एक त उहाँ पनि अहिले सत्तामा हुनुहुन्न, अर्को कुरो अब प्रजातन्त्र विचारलाई
कतै यो अब तपाईँ जसरी विगतमा पनि आयो राजतन्त्र धर्म निरपेक्षताको विषयमा चाहिँ जनमत सङ्ग्रह गर्न पर्छ भनेर काङ्ग्रेसभित्र पनि कुराहरू उठिरहेको सन्दर्भमा चाहिँ अब के राप्रपा र नेपाली काङ्ग्रेस चाहिँ सँगसँगै अगाडि बढ्ने यो के सङ्केत हो त?
एउटा कुरा हजुरलाई के निवेदन गरौँ मैले भने 2062-63 सालमा त्यो बेलामा राजाको र उच्चारण गर्नलाई, हिन्दू राष्ट्रको ह उच्चारण गर्नलाई, सङ्घीयताको विरोध गर्नलाई कुन परिस्थितिमा यो पार्टीले त्यो कुराको विरोध गरेर आएको हो र आजसम्म राज संस्थाको सम्बन्धमा एउटा वैचारिक मन्थन भइराख्नु, हिन्दू राष्ट्रको सम्बन्धमा यो किसिमको व्यापक चाहिँ जन समर्थन रहनु र सङ्घीयता त आफैमा पनि यो गलत छ, यो हुँदैन भन्ने किसिमको एउटा प्र्याक्टिकल्ली पनि त्यो रूपमा जानुको पछाडि हामी आफ्नो एजेन्डामा सुरुदेखि अविचलित छौँ र यसलाई हाम्रो मात्रै फरक के भने हामी यसलाई चाहिँ जनताका मतका आधारमा, जनअभिमतका आधारमा हामी यसलाई स्थापित गर्न सक्छौँ भन्ने दृढतापूर्वक हामी लागिराखेका छौँ। अब यो अरूले के भने भन्ने कुरा त बेला बेलामा कसैले के भन्छ कसैले के भन्छ यो ठुलो महत्त्वपूर्ण कुरो भएन। त्यसमाथि फेरि अरू राजनीतिक दलको धेरै आलोचना त मैले नगरौँ, तर त्यो भोइसहरू सिफ्ट भइराखेको मैले देख्छु,
सँगसँगै जाने भन्ने छ होइन?
त्यस्तो सम्भावना छैन। र अब हुनसक्छ, मतलब एउटा एजेन्डाको सन्दर्भमा उहाँहरूले हामीलाई सहयोग गरेर त्यो हुनसक्छ, तर सँगसँगै जाने भन्ने सम्भावना छैन।
जस्तो तपाईँहरूले राज संस्था पुनर्स्थापनाको माग पहिलेदेखि उठाउनु भएको, अहिले आएर चाहिँ राजासहितको लोकतन्त्र स्थापनाको लागि गोलमेज सम्मेलन गर्नुपर्छ भन्दै आउनु भएको छ नि, अहिले चाहिँ किन एकाएक परिवर्तन भयो?
होइन, एकाएक परिवर्तन भएको होइन। हामीले चाहिँ हाम्रो तिनवटा प्रमुख माग एजेन्डाहरू, यो देशमा 94% भन्दा बढी ओमकार परिवारका सदस्यहरू रहेको किराँत बौद्ध धर्म, हिन्दू धर्म, हिन्दूका पनि अनेक त्यहाँ सम्प्रदायहरू छन् र प्रकृत धर्महरू मान्ने सबै गरेर 94% चाहिँ लगभग चाहिँ ओमकार परिवारभित्र रहेका छन्। त्यति व्यापक भएको ठाउँमा हिन्दू राष्ट्र घोषणा गर्नलाई कुनै आपत्ति छैन र हिन्दू राष्ट्र भने एउटा पूजा आराधना गर्ने कुरा मात्रै होइन, यो चाहिँ पूर्वीय दर्शनको संरक्षण र सम्वर्धन गर्ने, हामीसँग भएका कुरालाई विकास गर्ने र नेपाललाई समृद्ध बनाउने त्यो किसिमको कुरा हो। यो कुनै चाहिँ अरू धर्मावलम्बीले डराउनु पर्ने भन्ने सवालै होइन। यो फेरि हाम्रो हिन्दूको कुरो त के छ भने वसुधैव कुटुम्बकम भन्छ होइन, अब संसारैभरिका दाजुभाइ हौँ हामी भनेर भन्ने त्यो दर्शन बोकेको हामीले हिन्दू राष्ट्रको पुनर्स्थापना चाहिँ हुनेमा कुनै यो छलफल गरिरहनु पर्दैन, यसमा मतदान गरिरहनु पर्दैन, यो गर्दै हुन्छ।
अनि जसरी अब सबै धर्मबीच धार्मिक सहिष्णुता कायम रहिरहेको अवस्थामा चाहिँ नेपाललाई हिन्दू राष्ट्र नै किन बनाउनु पर्यो त, के आवश्यकता चाहिँ के हो?
अर्को अर्को होइन, तपाईँले यो यसको गहिराई वास्तवमा हामीले बुझाउन सकेका छैनौँ, म त्यो कुरो मान्छु। हामीले यो कुरा गरिराख्दाखेरि यो कुरा भनिराखेका छैनौँ कि हिन्दूलाई प्राथमिकता दिनुपर्छ। हिन्दू भनेको कुनै एउटा धर्म, एउटा मतलब पूजापाठ गर्ने एउटा रिलिजन होइन। हिन्दू भनेको तपाईँ हेर्नुहोस्, क्रिस्चियनिटी, त्यहाँ एउटा चाहिँ बाइबल छ, त्यहाँ एउटा संस्थापक क्राइस्ट छन्। इस्लामको हेर्नुहोस्, त्यहाँ एउटा चाहिँ कुरान छ, त्यहाँ एउटा चाहिँ संस्थापक गुरु छन्, सबैको होइन। हिन्दूमा त्यो होइन। हिन्दू भनेको तपाईँ जन्मे मतलब पृथ्वीको यो ब्रह्माण्डको सुरुवातदेखि, यो जीवन जगतको सुरुवातदेखि नै विकास भएका चाहिँ यो एउटा हाम्रो जीवन पद्धति र यसलाई सञ्चालन गर्ने जुन हाम्रो समृद्ध एउटा चाहिँ दर्शन छ, त्यसको जगेर्नाको कुरा गरिराखेका हौँ हामीले। हामीले धर्मको गएर पूजा गर्ने, पाठ गर्ने, यो कर्मकाण्ड गर्ने कुरा गरेकै होइन। त्यो हिन्दू धर्मको अन्तर्गत त्यो पनि पर्छ, त्यसमा हाम्रो आपत्ति होइन। त्यो जसरी एउटा क्रिस्चियनले चर्चमा गएर चाहिँ आफ्नो पूजा आराधना गर्ने, आफ्नो गर्ने जे छ त्यो गर्ने स्वतन्त्रता उहाँलाई छ, मुस्लिमलाई छ, बौद्धलाई छ, हिन्दूलाई छ, सबैलाई छ, बराबर छ। तर हामीले धर्म कर्मकाण्डको कुरा भन्दा पनि हामीले दर्शनको संरक्षणको कुरा गरिरहेको छौँ। तपाईँलाई म एउटा कुरा भनौँ, हामी संसार, हामी जेसुकै कुरालाई भगवान् भन्छौँ। पानी, ढुङ्गा, माटो, वनस्पति, तपाईँको हावा पानी सबै कुरा भनौँ न होइन, जनावर, हामी कुकुर पूजा गर्छौँ, काउ मतलब हामी कौवालाई पूजा गर्छौँ होइन। यति समृद्ध दर्शन, हामी प्रकृतिका हरेक रचनालाई चाहिँ सम्मान गर्ने यस्तो दर्शन हामीसँग छ। हो यो दर्शनलाई चाहिँ हेर्नुहोस्, चाहेर होइन नचाहेर अन्जानमा चाहिँ लोप पार्न खोजिँदैछ विदेशी धर्म प्रचारको।
कसले लोप पार्न खोज्दैछ यसलाई?
यो क्रिस्चियन धर्म प्रचारको कुरो तपाईँको योजनाबद्ध हिसाबले विदेशी केही राष्ट्रहरू र धेरैजसो अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाहरू यो धर्म प्रचारमा खुलेआम लागेका छन्। भर्खरै मात्रै 2-3 महिना अगाडि तपाईँको यहीँ नै हाम्रो देशको प्रधानमन्त्री केपी ओली अब चाहिँ संलग्न भएर युनिभर्सल चर्चको चाहिँ त्यत्रो कार्यक्रम भयो भने यो बाध्यता छ। हेर्नुहोस्, उहाँहरूले परिवर्तनकै लागि पनि केही लेनदेन भएको थियो, उहाँहरूलाई बाध्यता भएर जानु पऱ्यो भने यो किसिमको षड्यन्त्रमा हामी फस्दैछौँ र यो मुलुकको संरक्षण गर्नलाई, यो मुलुकको हाम्रो अस्तित्वलाई जगेर्ना गर्नलाई हामीले नलागी हुँदैन भन्ने अठोटका साथ हामी लागिरहेका छौँ। र सङ्घीयताको सपना पनि
तपाईँहरू हिन्दू राष्ट्रको पक्षमा लाग्ने, हिन्दू धर्म पुनर्स्थापना, हिन्दू राज्य हुनुपर्छ भन्ने नेपाललाई, अर्को फेरि अब क्रिस्चियन धर्मको पनि प्रचार प्रसार भइरहेको छ, अनि यसले चाहिँ अनि फेरि पछि कालान्तरमा गएर चाहिँ धार्मिक द्वन्द्व निम्तिने जस्तो चाहिँ देखिँदैन?
हुँदैन। हिन्दू धर्म भनेको तपाईँको मैले फेरि पनि भने यो एउटा कर्मकाण्ड गर्ने अर्थात् पूजापाठ गर्ने कुरै होइन। हिन्दू भनेको एउटा दर्शन हो, त्यो दर्शनभित्र सबै अटाउँछन् र यो कुनै एउटा ठिक तिथिमितिमा कुनै एउटा व्यक्तिले सुरु गरेको कुरो होइन। हामी यो यति विशाल छ कि यहाँभित्र क्रिस्चियन, मुस्लिम सबै अटाउँछन्, यसमा सबै अटाउँछन् भने यो विशाल छ होइन। त्यसबाट यसमा द्वन्द्व हुने भन्ने त सवालै छैन। फेरि हिजो हिन्दू राष्ट्र हुँदैखेरि पनि यहाँ क्रिस्चियनहरू त थिए, मुस्लिमहरू पनि थिए र आज अचम्म मान्नुहुन्छ तपाईँहरू, त्यो क्रिस्चियन साथीहरू, त्यही मुस्लिम साथीहरू पनि यो मुलुक हिन्दू राष्ट्र हुनुपर्छ भन्नेमा हुनुहुन्छ। एउटा खतरा चाहिँ के देखिन्छ भने यो मुलुकमा हिन्दू त धेरै छन्, हिन्दूको चाहिँ भावनामाथि बिस्तारै आघात पर्दाखेरि कुनै दिन त्यो बहुमत चाहिँ भड्क्यो भनेदेखि त्यसले एउटा द्वन्द्व लिएर आउने खतरा चाहिँ रहन्छ। त्योबाट चाहिँ हामी चनाखो हुनुपर्छ।
अब हिन्दू राष्ट्रको कुरा गरिरहँदा, हिन्दू धर्मको विषयमा कुरा गरिरहँदा राज संस्थाको विषयमा तपाईँहरूले गोलमेज सम्मेलन गर्नुपर्छ भन्नुभएको छ। अहिले विशेष गरेर पछिल्लो समय चाहिँ पूर्व राजा ज्ञानेन्द्र भ्रमणमा हुनुहुन्छ, देशव्यापी दौडामा हुनुहुन्छ, अहिले तराई भ्रमणमा हुनुहुन्छ। राजाको सक्रियता, पूर्व राजाको सक्रियता पनि बढेको, अब राजसंस्था फर्किने भनेर पनि अड्कलबाजी हुन थालेको छ। अब के राजसंस्था अब छिट्टै फर्किँदैछ?
अब पूर्व राजा ज्ञानेन्द्र शाह चाहिँ अब भ्रमण गर्नुभएको छ, हामी पनि भ्रमण गरेका छौँ। यो व्यक्तिगत कुरा हो, यसमा खासै हामीले केही भन्नुपर्ने कुरा जस्तो मलाई लाग्दैन। जहाँसम्म राज संस्था पुनर्स्थापना गर्ने,
भारतीय राजदूतसँग पनि हालसालै मात्रै भेटघाट भएको छ।
जहाँसम्म राज संस्था पुनर्स्थापना भन्ने कुरा छ, अब यो तिथिमिति तोकेर यसरी भन्न त सकिँदैन, तर एउटा कुरा चाहिँ राम्रोसँग के भन्न सकिन्छ भने राज संस्था यो मुलुकबाट विस्थापित गर्दाखेरि नेपाली जनताको अभिमतको आधारमा, नेपाली जनताको चाहनाको आधारमा, नेपाली जनताले चाहेर भएको चाहिँ होइन, विदेशी योजना, विदेशी षड्यन्त्र र विदेशीको दबावमा राज संस्था हटेको थियो। त्यसकारण त्यो कुरा पुनर्स्थापन हुन्छ भयो भने त्यो कुनै अचम्मको कुरो हुँदैन।
अब जसरी छ नि, अब राजसंस्थाको विषयमा कुरा गरिरहँदा अहिलेको सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले पनि जुन गतिविधि भइरहेको छ पूर्व राजा ज्ञानेन्द्रबाट थान्कामा बस्न भनेर समेत अभिव्यक्ति दिनुभएको छ, यसलाई चाहिँ कसरी लिनुभएको तपाईँले?
अब हेर्नुहोस्, यो जति
कतिपय ठाउँमा त राजालाई समेत, अब पूर्व राजालाई समेत प्रतिबन्ध लगाउने कुरा आएछ।
एउटा व्यक्ति ल ठिक छ, पूर्व राजा अहिले एकजना नागरिक, एउटा नागरिक स्वतन्त्रतापूर्वक हिँडडुल गर्न पाउने कि नपाउने, स्वतन्त्रतापूर्वक चाहिँ कसैसँग भेटघाट गर्न पाउने कि नपाउने भने उहाँहरू आफू चाहिँ गलत ठाउँमा हुनुहुन्छ है। अब हेर्नुहोस्, त्यही बाटोबाट चाहिँ 17,000 मान्छेहरू मरे, नेपाली बलिदान गरे, त्यो बाटोबाट आएको मान्छे आज चाहिँ माओवादी विप्लवलाई वार्तामा लिएर आउनु सट्टा चाहिँ उसलाई चाहिँ अझ पछाडि धकेलेर एउटा बाध्यतामा र यो देशलाई अझ द्वन्द्वमा लाने सुरमा हुनुहुन्छ। हालाकि एकातिर चाहिँ देशलाई विखण्डन गर्ने खुलेआम चाहिँ मधेस नेपाल होइन, मधेस स्वतन्त्र देश हो भनेर भन्ने शक्तिलाई वार्तामा लिएर आएर राखेर यो मुलुकमा माओवादी जुनको आधारमा जसरी अगाडि बढ्यो त्यो माओवादीको एउटा अंशको रूपमा रहेको विप्लवलाई अझ टाढा फाल्ने कुरा भइरहेको छ भन्दा मैले यो जति आलोचना गरे पनि ठिक पुग्दैन। अहिलेको सरकारको चाहिँ कस्तो भने त्यो बिग्रिसक्यो क्या, उनीहरूको त्यो मति नै बिग्रिसकेको छ।
अब अन्तिम अन्तिम चरणमा पनि छौँ हामी। अन्तिममा चाहिँ अब जसरी राष्ट्रिय प्रजातन्त्र पार्टीमा तपाईँहरू हुनुहुन्छ, राष्ट्रिय प्रजातन्त्र पार्टी संयुक्त भनेर अहिले प्रकाश चन्द्र लोहनी र पशुपति शमशेर जवराबीच एकीकरण भएको छ, तपाईँहरू बिचमा चाहिँ अब एकीकरण हुन्छ कि हुँदैन? तपाईँहरू छिन्न भिन्न रूपमा टुक्रा टुक्रा परेर गइरहनु भएको छ, अनि कसरी यो आन्दोलन चाहिँ अगाडि बढ्छ त?
एउटा कुरा त तपाईँलाई के चाहिँ जानकारी गराउँ म भने, एकता हुने भनेको दुईजना चारजना मान्छे गएर चाहिँ दल भयो भनेर भन्दैमा त्यो दल दल हुन्छ कि हुँदैन एउटा, होइन। अब केही साथीहरू केही नेताहरू छोडेर जानुभयो, उहाँहरू एउटा नाम राखेर बस्नु भएको छ,
तपाईँकोबाट जयन्त चन्दजी समूह लिएर जानुभयो, फेरि उताबाट दिपक बोहरा आउनु भएको छ,
त्यो स्वाभाविक हो, राजनीतिमा त्यो स्वाभाविक हो। तर 80% बढी, 90% बढी चाहिँ मत लिएर निर्वाचित हाम्रो केन्द्रीय अध्यक्ष हामीसँग हुनुहुन्छ र केही साथीहरू आउने जाने कुरो छँदैछ। त्यसमाथि फेरि दिपक बोहरा चाहिँ हाम्रो पार्टीको वरिष्ठ नेताको रूपमा अहिले आउनु पनि भएको छ, उहाँसँग धेरै साथीहरू आउनु भएको छ, आउने जाने क्रम हुन्छ। र
कार्यकर्ता त शून्य छ नि तपाईँहरूको, गाउँ गाउँमा सङ्गठन छैन।
होइन, हाम्रो सङ्गठन कमजोर छ यो कुरा म मान्छु, तर कार्यकर्ता शून्य भन्ने पनि होइन। हामीले जनतामा जुन स्तरमा जानु सक्नु पर्थ्यो, जुन स्तरको सङ्गठन हामीले गर्न सक्नु पर्थ्यो, हाम्रो विचार जति बलियो छ त्यसको आधारमा त्यसको तुलनामा सङ्गठन कमजोर छ, त्यो म मान्छु र त्यसमा हामी लागिराखेका छौँ।
अब अहिलेको राप्रपा संयुक्त र राप्रपा बिच चाहिँ तत्कालै एकता हुँदैन।
होइन, एकता हुँदैन म भन्दिनँ। अब एकता भन्ने राम्रो कुरा हो, फेरि सैद्धान्तिक रूपले एकता हुँदैन भन्नु पनि गलत हो, तर त्यसरी तुरन्तै चाहिँ एकता भइहाल्छ भन्ने जस्तो मलाई चाहिँ लाग्दैन।
हुन्छ, अब अन्तिममा जसरी तपाईँको जनसङ्घर्षको कार्यक्रमहरू अगाडि बढिरहेका छन्, त्यो यथावत हुन्छ भन्नुभयो, त्यसमा थप केही हुन्छ कि हुँदैन?
थप हुन्छ। यो हाम्रो पहिलो चरण कार्यक्रम हो।
हजुर,
हाम्रो पहिलो चरण कार्यक्रम 25 गते सिंहदरबारमा धरना दिने, 28 गते स्थानीय तहका सबै निकायहरूमा चाहिँ 1 घन्टा धरना दिने, 5 गते र 8 गतेसम्म हाम्रो कार्यक्रम पहिलो चरण कार्यक्रम छ। त्यसपछि केन्द्रीय कार्य समितिले फेरि पनि दोस्रो चरणको कार्यक्रम गर्छ। हामी आन्दोलनमा छौँ।
यहाँलाई समय र विचारको लागि धेरै धेरै
हस्, यहाँले पनि अब यो अवसर दिनुभयो आफ्नो कुरा केही राख्ने, त्यसको लागि धेरै धेरै धन्यवाद पिएमपी मिडिया र यहाँलाई पनि।